साथीहरू, लाइन गएर अलिकति समस्या भयो, त्यसको लागि क्षमा प्रार्थी छु है त। है त साथीहरू, बुझ्नुभयो? अब हामीले यो प्रश्नलाई कहाँसम्म पुगेका थियौँ हामी? त्यहाँसम्म लेख्नुभयो है के त माइनस ए प्लस कति 25 ए को स्क्वायर, त्यहाँसम्म पुगेका थियौँ है। हामी कहाँसम्म पुगेको थियौँ त्यहाँसम्मको लेख्नु त साथीहरूले। म कहाँसम्म पुगेको थिएँ भने हेर्नु त स्टेपमा ए स्क्वायर है 25 ए स्क्वायर भनेको थिएँ है। 25 के त 25 ए स्क्वायर माइनस कति 626 ए प्लस कति 25 के त इक्वल्स टु 0 भन्ने फङ्सनमा पुगेको थिएँ होइन त साथीहरू। ल अलि बुझिनँ भन्नुभयो। हेर्नु त हामीले यसमा यो प्रश्नमा के गरेको थियो भने माथि कति थियो भन्ने कुरो अब त आउनु पर्यो, तपाईँले त्यहाँसम्म त सार्नु भएको थियो होला है। अब यहाँ यति आएपछि हामीले के गरेको थियो त साथीहरू हेर्नुहोस् त 25 ए स्क्वायर यो दुईटालाई हामीले के गरेको थियो मल्टिप्लाई गर्ने, दुईटालाई मल्टिप्लाई गर्दा कति भयो साथीहरू 625 भयो। हेर्नुहोस् त 25 इन्टु कति 25 भनेको यो भनेको 625 हो। अब हामीले हेर्नु त 625 प्लस 1 गर्दाखेरि हेर्नुहोस् है 600 कति 26 भयो। अब इन्टु गर्दा 625 इन्टु कति त हेर्नुहोस् त 625 यो 26 इन्टु हेर्नु त इन्टु गर्दाखेरि कति आयो त हाम्रो यो इन्टु 1 गर्दाखेरि कति आयो 625 आयो। मल्टिप्लाई गर्दा 625 हुने तर प्लस माइनस गर्दा 626 हुने त्यस्तो नम्बर त हामीले फाइन्ड आउट गरिसक्यौँ है। त्यसो भए अब हेर्नुहोस् त माइनस के त यसमा कति 600 कति त 25 प्लस कति 1 गर्ने, यसमा के गर्ने ए गर्ने प्लस कति 25 इक्वल्स टु कति गर्ने 0 गर्ने साथीहरू है। ल 0 गरेपछि अब हाम्रो के आयो त 25 ए स्क्वायर आयो माइनस कति, अब यसले मल्टिप्लाई गर्दा 625 ए फेरि माइनस गरिदिउँ माइनस ए प्लस कति 25 इक्वल्स टु कति त साथीहरू 0 भयो। यहाँसम्म बुझ्नु भएको छ है। अब हामीले यो दुईटाबाट के गर्छौँ त भन्दा यसबाट दुईटाबाट कमन लिन्छौँ, यसबाट पनि कमन लिन्छौँ दुईटाबाट, यो दुईटाबाट है। 25 ए कमन आयो। अब यसमा हेर्नुहोस् त ए बाँकी रह्यो माइनस कति 25 बाँकी रह्यो। अब यसमा माइनस कति भयो, यसमा 1 केही छैन भने यसमा के बाँकी रह्यो त हेर्नुहोस् साथीहरू, यसमा हाम्रो के बाँकी रह्यो भन्ने कुरो। अब ल यसमा 1 बाँकी रह्यो। अब हामीले यसमा के त ए माइनस कति 25 इक्वल्स टु कति त 0 बाँकी रह्यो। अब बुझियो होला है। मोनिकाजी तपाईँले अलिकति पर्स त्यो अहिले भिडियो हेर्नु होला, त्यहाँसम्म बुझ्नु भएको छ कि छैन यो पोइन्टमा है। ल अब हेर्नुहोस् है, ल 25 ए माइनस 1 यसमा अर्को कति त ए माइनस 25 इक्वल्स टु 0 छ। अब यो दुईटा फङ्सन निक्लेपछि हामीले आइदर अर गर्ने है, आइदर के त आइदर डट के त अर गर्ने साथीहरू, यहाँ आइदर अर गर्ने है, आइदर अर गर्ने। आइदर अर गरेपछि के आउँछ होला हेर्नुहोस् त, यसमा 25 के त ए माइनस 1 इक्वल्स टु 0 छ, यसमा कति छ ए माइनस 25 इक्वल्स टु कति 0 छ है यो फङ्सनमा। बुझ्नुभयो? बुझ्दैछु सर अहिले चाहिँ भन्नुभयो, अब बुझिहाल्नुहुन्छ। अलि लाइन गएर हामीलाई अलिकति गाह्रो पार्यो है। ल अब हेर्नुहोस् त 25 ए इक्वल्स टु कति 1 भयो। अब यसलाई ए इक्वल्स टु 1 बाई कति भयो 25 भयो है साथीहरू, यो भयो यति भयो। अब यसमा कति भयो त ए इक्वल्स टु कति भयो त 25 भयो। यति कुरो त हामीलाई छर्लङ्गै क्लियर छ साथीहरूलाई। अब यसमा हामीले 5 को पावर एक्स मानेको थियो होइन, 5 को पावर एक्स now हेर्नुहोस् त अघि हामीले मानेको टर्म के त 5 को पावर एक्स इक्वल्स टु है 5 को पावर एक्स इक्वल्स टु ए मानेको थियो भने 5 को पावर एक्स इक्वल्स टु हामीले 1 बाई 25 गर्ने, यस्तोमा झुक्याउँछ साथीहरू, त्यही भएर गाह्रो पार्छ है, याद गर्नु पर्यो। अब हेर्नुहोस् त 5 को पावर एक्स इक्वल्स टु के त 1 बाई कति हेर्नुहोस् त 5 को स्क्वायर हो, 1 बाई 5 को स्क्वायर हो भने अब यो फङ्सनबाट हामीले के बुझ्दा जरुरी छ भने 5 को पावर एक्स इक्वल्स टु यसलाई माथिपट्टि नेगेटिभ रोलमा जाँदा 5 को पावर माइनस 2 हुन्छ है साथीहरू। 5 को पावर माइनस 2 हुन्छ भने एक्स इक्वल्स टु कति भयो त माइनस 2 is एउटा एन्सर आयो। अर्को एन्सरमा हेर्नुहोस् त ए इक्वल्स टु कति छ साथीहरू, ए इक्वल्स टु हाम्रो 25 छ भने नाउ हेर्नुहोस् त नाउ के त 5 को पावर एक्स इक्वल्स टु कति त्यसो भए 5 को पावर एक्स इक्वल्स टु हाम्रो हेर्नुहोस् त यहाँ ए मान्ने 5 को पावर एक्स इक्वल्स टु के त 25 माथि छँदैछ यहाँ निकालेको। अब 5 को पावर एक्स इक्वल्स टु कति 5 को स्क्वायर गर्ने, एक्स इक्वल्स टु कति आयो त साथीहरू 2 आयो। एक्सको भ्यालु कति कति आयो त प्लस माइनस के आयो त साथीहरू तलपट्टि there four लेख्ने, x equals to plus minus के त 2 is answer भयो भन्ने है। अब बुझ्यो, अब क्लियर हुनुभयो साथीहरू। ल 25 a square minus 200 कति 625 a plus कति 25 इक्वल्स टु 0। त्योभन्दा माथिको फङ्सन अलिकति हेर्नु जरुरी छ, झुक्किन्छ है साथीहरू। ल हाम्रो साथीहरूले कति बुझ्नुभयो यहाँसम्म बुझ्नुभयो नि होइन? ल लेख्नुहोस् अब कमेन्ट, अब लेख्नुहोस् त केही समस्या छन् भने भन्नु, बुझ्नु भएको छैन भने है। ल अर्को क्वेसनतिर जाउँ कि यसैमा? ल भन्नु त साथीहरू। ल अर्कोतिर जाउँ है। यहाँसम्म चाहिँ बुझेँ सर, अलिकति बिचमा चाहिँ झुकिने रहेछ। हजुर झुकिन्छ, तर तपाईँले अर्कोचोटि प्र्याक्टिस गर्नुभयो भने, यसलाई दुईचोटि प्र्याक्टिस गरेर जानुभयो भने कहिले पनि झुकिनुहुन्न। ल ठिक छ। ल अलिकति एकचोटि तपाईँले रिपिटेड गर्नुहोला यो क्वेसनलाई है। ल अर्को क्वेसनतिर हामी अगाडि बढौँ है त। अब हुन्छ, ल अर्को क्वेसनमा हामी स्टार्ट गरौँ। अब अर्कोपट्टि जाउँ भन्नुभयो, हुन्छ, अर्कोपट्टि जाँदा हुन्छ। अब ल अर्कोपट्टि जाँदा हुन्छ भने एउटा हल गर्नुहोस् है त। कहिलेकाहीँ झुक्क्याउन सक्ने प्रश्नहरू गर्नुहोस् है, गर्नुहोस्। अब एउटा टाइपको दुई तिनवटा टाइप हाम्रो सकियो। अब दुई तिनवटा टाइप सल्भ गऱ्यो भने इन्डिसेसका तिन मार्क्सको क्वेसन फिक्स हुन्छ साथीहरूलाई। हेर्नुहोस् त अब हामीले क्वेसन नम्बर हेर्नुहोस् त 3 को पावर 2x, हेर्नुहोस् है 3 को power 2x plus 1 divide by, हेर्नुहोस् है डिभाइड बाई 3 को पावर एक्स इक्वल्स टु 3 को पावर एक्स इक्वल्स टु हामीलाई के त 82 डिभाइड बाई कति त 9 भनेर सोधिन सक्छ। यसरी सोधियो भने अब हामीले गर्नु के हो त भन्दा हेर्नुहोस् त यसको सोल्भ गर्ने कसरी त भन्ने हेर्नुहोस् त यसरी सोधिन सक्छ। अब गर्ने कसरी त साथीहरूलाई हेर्नुहोस् त, अब हामीले 3 को पावर एक्स छ माथिपट्टि, अब यसलाई टुक्राउनु पर्ने हुन्छ। जस्तै हेर्नु त सोलुसन मैले अघि नै भनिसकेँ साथीहरूलाई हियर भनेर है। यो क्वेसन फास्ट गरौँ। 3 को पावर एक्सको के गर्ने, होल स्क्वायर गर्ने, तलपट्टि प्लस 1 छँदैछ, डिभाइड बाई कति 3 को पावर एक्स गर्ने इक्वल्स टु 82 बाई कति त 82 बाई 9 छ। यसलाई इक्वेसन के मान्ने साथीहरू, इक्वेसन 1 मान्ने। यहाँसम्म क्लियर हुनुहुन्छ होला है। अब त्यसो भए अगाडि बढौँ यो क्वेसनमा। लेट मान्नु पर्यो। लेट के त 3 को power x equals to a नै लेट गरे पनि भयो, बी लेट गरे पनि भयो, तर एक्स चाहिँ लेट नगर्ने है। बुझ्नुभयो, एक्सै छ नि त। अब यसमा के त फङ्सनमा लगेर राख्दा 3 को सरी यसमा हेर्नु त यसमा के बच्यो होला। त्यसो भए माथिपट्टि हेर्नुहोस् त 3 को पावर एक्सको ठाउँमा ए को स्क्वायर प्लस कति त 1 भयो, डिभाइड बाई के त ए भयो, इक्वल्स टु कति 82 बाई कति भयो 9 भयो। झुक्याउन सक्छ क्या यस्तोले है। अब त्यसो भए हामी कहाँ जाउँ त, अब यसलाई क्रस गरौँ। हेर्नुहोस् त 9 ले क्रस गरौँ, 9 ए स्क्वायर प्लस 1 भयो इक्वल्स टु 82 के रहेछ ए रहेछ भन्ने कुरो थाहा भइहाल्यो साथीहरूलाई है। अब यति थाहा भइसकेपछि हामीले के गर्ने, 9 ए स्क्वायर गर्ने प्लस कति यो भित्र मल्टिप्लाई गर्ने 9 भयो इक्वल्स टु कति 82 ए भयो। यहाँसम्म बुझ्नुभयो होला है। ल अब हामीले के गर्छौँ त 9 ए स्क्वायर माइनस कति 82 ए भयो प्लस कति 9 इक्वल्स टु कति छ साथीहरू 0 छ। यो फङ्सन सकियो। अब हामीले के गर्ने त फर्स्ट इन्टु लास्ट गर्ने अघिकै जस्तो हो। First into last 9 into 9 गर्दा कति भयो 81 भयो, 81 प्लस 1 गर्दा कति भयो साथी 82 भयो। यसलाई त कुनै फिक्स नम्बरले जाने नम्बर त्यस्तो छैन भने प्लस 1 गर्ने हो है। 9 ए स्क्वायर माइनस हेर्नु त 81 प्लस कति 1 प्लस ए प्लस कति 9 इक्वल्स टु कति 0 भन्ने कुरो थाहा भइहाल्यो। आएन कमसेकम भने पनि 9 इन्टु 9 गर्ने, हेर्नुहोस् त 9 इन्टु 9 गर्ने 81 भयो, 81 भयो। अब यसलाई नम्बर जाने भनेको 81लाई हेर्नुहोस् त, 81लाई कतिचोटि जान्छ? 3ले जान्छ है, 3ले जान्छ। 3ले गएपछि त्यसलाई के त यसरी टुक्राउनु जान्नुपर्छ है साथीहरू। ल अब यति भइसकेपछि हामीले के गर्ने त? अब 9a square भयो माइनस कति 81 भयो ए। अब यो माइनसले गर्दाखेरि जहिले झुकिन्छ, यहाँनिर याद गरौँ है साथीहरू। यो पोइन्टमा के त साथीहरू, यो पोइन्टमा याद गरिएन भने यो माइनसले ख्याल गर्न जरुरी छ, यहीँ बिगार्नुहुन्छ साथीहरूले धेरै जसोले, त्यही भएर याद गरौँ। अब माइनस कति ए भयो, यसले मल्टिप्लाई गर्दा प्लस 9 इक्वल्स टु कति 0 भयो। अब दुईवटा यसबाट यसबाट दुईवटाबाट लिने भने 9a common छ भने ए माइनस 9 भयो, माइनस के बाँकी रह्यो यसमा केही छैन भने 1a minus 9 भयो इक्वल्स टु 0 भयो। अब केही डाउट छैन होला साथीहरूलाई है। ल अब हामी हेर्नुहोस् त, अब 9a बाँकी रह्यो माइनस 1 यसमा, अब a minus 9 equals to कति त 0 फङ्सन आयो। यहाँसम्म बुझ्नुभयो हो। अब त्यसो भए हेर्नुहोस् त, आइदर अर गरिदिउँ है। आइदर के त साथीहरू, आइदर यतापट्टि साइडमा अर भनेर लेखिदिनुहोस् है। नेपाली इङ्ग्लिसमा केही फरक पर्दैन, आइदर अर त जान्नुहुन्छ नि त है। ल अब यहाँ कमा दिउँ, यहाँ कमा दिउँ। अब हेर्नुहोस् त 9a minus 1 equals to 0, अर्को के छ हेर्नुहोस् त a minus 9 equals to 0 छ भने अब यो फङ्सनमा के हो त 9a equals to 1 भयो, a equals to 1 by 9 भयो। हेर्नुहोस् त 1 बाई 9 आयो, यसको फङ्सनमा कति आयो त हेर्नुहोस् त a equals to 9 भयो। यहाँसम्म बुझ्नुभयो होला है, बुझ्नुभयो साथीहरू। अब हेर्नुहोस् त, अब के गर्ने त भन्दा हेर्नुहोस् त, हामीले मानेको टर्म त ए को भ्यालु त कति हो भनेर मानेको थियो, a equals to 3x भनेर मानेको थियो। नाउ है, नाउ के त a equals to 3x भनेर हेर्नु त 3x equals to a भनेर लेट गरिएको थियो माथिपट्टि, यो लेख्नु पर्यो। अब 3x equals to कति त 1 बाई 9 लेख्ने, यो 3x equals to कति त 1 बाई कति 3 को स्क्वायर गर्ने। अब यसलाई माथिपट्टि लाने, हेर्नुहोस् त 3 को पावर x negative rule बनाउने, 3 को पावर माइनस 2 गर्ने, x equals to कति त माइनस 2 is a answer. यसको के भयो माइनस 2 आयो। अर्कोको फङ्सनमा जाने, अब सेम हो, अलिकति झुक्क्याउँछ भनेर भनेको मात्रै है। 3 को power x equals to a हो है। धेरै गाह्रो क्वेसन सोध्दैन है साथीहरू ग्रेड इन्क्रिमेन्टमा, तर तपाईँले के त मेहनत चाहिँ गर्नु पर्यो है। ल बुझ्नुभयो। अब 3 को पावर x equals to कति त साथीहरू 9 छ माथिपट्टिको यो फङ्सनलाई यहाँ ल्याएर राखिदिएको है। 3 को पावर x equals to कति 3 को स्क्वायर x equals to कति साथी 2 रहेछ। दुई सबैकै एन्सर के आउँदो रहेछ हेर्नुहोस् त, x equals to के आयो त therefore x equals to plus minus के त 2 आयो साथीहरू। अब यति कुरो बुझौँ है। ल यति कुरो बुझ्नुभयो। अब ल क्लियर हुनुभयो कि नै साथीहरू भन्नुहोस् त, क्लियर हुनुभयो कि नै? यहाँसम्म क्लियर? ल क्लियर हुनुहुन्छ कि हुनुहुन्न पहिले बुझौँ है। अब चाहिँ क्लियर हुँदैछु सर भन्नुभयो, ल ठिक छ, अब क्लियर हुनुहुन्छ। अब क्वेसन म दिन्छु नि त, 3-4वटा क्वेसन दिन्छु, त्यसको भोलि तपाईँले आउँदाखेरि मलाई के त सोल्युसन गरेर पठाइदिनु होला है त वाट्सएप है, बुझ्नुभयो? ल ल अब म यहाँ होमवर्क दिन्छु साथीहरूलाई है, यहाँनिर ल टिप्नुहोस् है क्वेसन है साथीहरू। ल टिप्नुहोस् त, 3 को पावर एक्स प्लस कति 1 बाई 3 को पावर के त 1 बाई 3 को पावर, यस्तो भनिदिउँ न, 1 बाई 3 को पावर भन्दा पनि यसो गरिदिउँ, 3 को पावर माइनस एक्स बनाइदियो भने अझ तपाईँलाई झुक्क्याउँछ है। ल 3 को पावर माइनस के त एक्स इक्वल्स टु बनाइदिउँ है, 3 को पावर माइनस एक्स बनाइदिउँ। अब चाहिँ बुझ्नुभयो, ल ठिक छ। अब 3 को पावर एक्स बनाइदिउँ, 9 इन्टु 1 बाई 9 एउटा क्वेसन, यो 3 मार्क्सको क्वेसन हेर्नुहोस् है झुक्क्याउँछ। अब अर्को क्वेसनमा गएँ म। अब कहिलेकाहीँ यो प्लसवाला मैले गर्न बिर्सेछु, यो पनि तपाईँ टिपिराख्नु, आएन भने म गरिदिउँला है। ल एउटा प्रश्न टिप्नु, 3 को power x plus 2 X plus 2 plus कति 2 2 को माइनस एक्स है। यो यसमा 2 राख्नुभन्दा पनि 3 राखिदिनु, यहाँ पनि यहाँ 2 राख्नु मिल्दैन है, यहाँ 3 राखिदिनुहोस्। 3 माइनस एक्स इक्वल्स टु कति 82 भनेर राख्नुहोस्। यो दुईटा प्रश्न हेर्नुहोस् है, दुईटा प्रश्न तपाईँको लागि। अब अर्को एउटा प्रश्न जाउँ, 4 को पावर एक्स माइनस 3 इन्टु 2 को पावर एक्स प्लस 2 है, 2 प्लस कति त 32 इक्वल्स टु कति 0। एउटा प्रश्न। अर्को हेर्नु है, टाइप छुट्टा छुट्टै छु दिएको छ है साथीहरूलाई, छुट्टा छुट्टै टाइप दिएको छ। अब अर्को एउटा प्रश्न पनि गएँ साथीहरूलाई, अर्को सल्भ गर्ने हुन्छ सबै। अब 3 इन्टु 4 को पावर एक्स प्लस कति 4x minus 1 divide by, हेर्नुहोस् है प्लस आए पनि केही फरक परेन, तर गर्नु इक्वल्स टु यति, यो फङ्सनमा यति है। ल यति प्रश्न त गर्न सकिएला है साथीहरू, सकिन्छ कि सकिँदैन लेख्नुहोस् त एकचोटि कमेन्टमा लेख्नुहोस् त, यति प्रश्न सकिन्छ कि सकिँदैन। एउटा दुईटा तिन चारवटा प्रश्न सक्नुहुन्छ होला है। ल चारवटा प्रश्न अर्को एउटा बोनसमा तपाईँलाई। ल अर्को प्रश्नमा जाउँ अब है। अर्को प्रश्न के आउन सक्छ भने 2 इन्टु हेर्नुहोस् है, 2 इन्टु 3 को पावर एक्स प्लस 2 है, 2 इन्टु 3 को पावर एक्स प्लस 2 प्लस कति हेर्नुहोस् है, यहाँ बिचमा प्लस छ, 3 को पावर एक्स माइनस 3 हेर्नुहोस् त, 3 को पावर एक्स माइनस के त 3 है, 3 को power x minus 3, x minus 3 भन्दा नि यहाँ प्लस 3 डिभाइड बाई के त डिभाइड बाई 3 इक्वल्स टु कति 1 भन्ने प्रश्न छ। यो प्रश्नलाई पनि के त तपाईँले सल्भ गर्नु होला है, सकिन्छ कि सर भन्नुभयो। ल यति प्रश्न तपाईँले हल गर्नु होला है साथीहरू, यो यति प्रश्न तपाईँलाई होमवर्क भयो है। ल यति प्रश्न गर्नुहोस्, यसबाट आउने प्रश्न हुन्छ। अब एक दुईवटा दुईटा टाइप बाँकी छन् यसमा 3 मार्क्समा आउने, योभन्दा बाहिरबाट सोध्दै सोध्दैन साथीहरू, यति कुरो बुझ्नु है, बुझिन्छ होइन त। ल अब साथीहरूले यो एकचोटि कपिराइट गर्नु होला। त्यसो भए हामीले के त पिडिएफ फर्ममा यो हेर्नुहोस् त क्युआर स्क्रिनसट लिनु होला यो क्युआरको है। ल यो क्युआरको स्क्रिनसट लिएर तपाईँले के त यसबाट पिडिएफ फर्ममा पनि पाउन सक्नुहुन्छ है साथीहरू। ल ल यसबाट के त पिडिएफ फर्ममा पाउन सक्नुहुन्छ। यो पनि स्क्रिनसट गरेर राख्नु होला है साथीहरू, बुझ्नुभयो? ल साथीहरूलाई हाम्रो क्लास कस्तो लागिरहेछ है। अब भोलि हामी यही टाइममा 5 देखि 6 को टाइममा भेट्छौँ है। ल तपाईँ पनि अरू साथीहरू तपाईँको कोही साथीहरू हुनुहुन्छ भने पनि ग्रेड इन्क्रिमेन्टको क्लास पढाइ सेवा मार्फत चलिरहेको छ भनेर यसो सूचना प्रक्षेपण गर्नुहोला साथीहरू है। भन्दै आज के गरौँ त, यसको के त यसको चाहिँ के गर्नु, फोटो खिचेर राख्नु न साथी है। ल ल त्यही पनि युट्युबमा हाम्रो भिडियो आउँछ, नआत्तिनुहोस्। ल सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्दै नमस्कार है साथीहरू। ल।